एकीकृत कर्मचारी संगठनले आगामी 18 सेप्टेम्बरको दिन एक सभाको आयोजना गरी 21 सेप्टेम्बरदेखि आफ्नो आन्दोलनलाई कस्तो रूप दिनुपर्ने बारे छलफल गर्ने भएको छ। हाल जीटीएका यी कर्मचारीहरूले पेन डाउन हडताल गरिरहेका छन् र यो पेन डाउन हडताल आगामी 19 सेप्टेम्बरसम्म जारी रहने भएको छ।
र गत 17 अगस्त 2020 देखि चाहिँ अब हाम्रो यो धरना कार्यक्रम 2 घन्टे धरना कार्यक्रम प्रथम चरणको सुरु भएको र त्यसपछि दोस्रो चरणमा फेरि 1 सितम्बर 2020 देखि हाम्रो यो पेन डाउन स्ट्राइक सुरु भयो, जो चाहिँ अब पूर्णकालिक अफिसको अवधिभरि नै सम्पूर्ण कर्मचारीलाई पेन डाउनमा बसिदिने हामीले घोषणा गरिसक्यौँ र त्यो पनि आगामी 19 तारिकसम्म चाहिँ जानेछ र मोटामोटी अहिलेसम्म राम्रै तरिकाले यो पेन डाउन स्ट्राइक पनि सम्पन्न भइरहेको छ। र फर्दर अब कस्तो रणनीति हुने, यो आगामी 18 तारिकको दिन चाहिँ एउटा यहाँ सभा, केन्द्रीय समितिको सभा बसेर एउटा राम्रो रणनीति तयार गरेर चाहिँ फेरि 21 तारिक दिन चाहिँ कस्तो कार्यक्रम हुने त्यसबारे फेरि हामी जनाउनेछौँ।
जनाउनुहुन्छ। अनि तपाईँ जति पनि तपाईँहरूको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
र विशेष कर्मचारीलाई चाहिँ के छ भने हामीले यो जुन चाहिँ आन्दोलन थाल्यौँ पहिलो चरण दोस्रो, यसमा मोटामोटी पूर्ण कर्मचारीको सहयोग छ। तर यहाँ शिक्षक वर्ग चाहिँ के छ भने अब उहाँहरू टाढा टाढाको हुनुहुन्छ है। एउटा अहिले कोभिडको यो अलिकति पेन्डेमिक सिचुएसनमा उहाँहरू घरिघरि धरनामा आउनु पनि मिल्दैन र फेरि अफिस स्कुलहरू पनि अहिले यो छुट्टी भएकोले गर्दाखेरि उहाँहरू यसरी समूहमा आउनु, यहाँ दार्जिलिङमा आउनु, कहाँ कहाँ धरनामा आउनु सक्दैनन्। र विशेष के छ भने अब हामी त भयौँ भयो कर्मचारी है, शिक्षक जस्तो समूहलाई चाहिँ समूह पनि एउटा अवहेलित हुनु है समाजमा, यो चाहिँ एउटा ठुलो अन्याय हो। किनभने अब शिक्षक जस्तो एउटा बौद्धिक स्तरको मान्छेहरू नै आज भुक्तभोगी छन् भने हामीले समाजबाट अब आशा के गर्नु? किनभने उहाँहरू चाहिँ एउटा समाजमा कर्णधार जन्माउने, भोलिको ताराहरू, सूर्य तारा बनाउने समूह हो नि त। उहाँहरू नै आज समाजमा अवहेलित छ भने हामीले त अरूको त आशै नगरे भयो। र शिक्षकलाई नै एउटा सम्मान जनाएन पाएन भने, शिक्षकले नै सम्मान पाएन भने भोलिको दिनमा चाहिँ हामीले अन्य कुरा चाहिँ नसोच्दा पनि हुन्छ जस्तो लाग्छ हामीले।
धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
हजुर नमस्ते, महेन्द्र तामाङ।
हजुर, तपाईँहरू कुन एकाइबाट हुनुहुन्छ?
हजुर हजुर, शिक्षक।
शिक्षक एकाइबाट हुनुहुन्छ तपाईँहरू है।
हजुर,
अनि आजको यो सभा जुन चाहिँ तपाईँहरू केन्द्रीय समितिसँग बस्नुभयो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो केन्द्र समितिसँग बसेको बैठकमा हामी शिक्षकको तर्फबाट, किनभने हामी यहाँ सरले भनिहाल्नुभयो शिक्षकलाई कुनै स्तर छैन समाजमा है, उहाँले अब यो विषयमा उहाँले भनिहाल्नुभयो। र हामी केन्द्र समितिको जुन कार्य छ त्यसमा हामी शिक्षकले पनि हामी एकदमै कान्धामा कन्धा मिलाएर चाहिँ हामी अघि बढ्नेछौँ।
हवस्, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
नमस्कार, म देवकुमार छेत्री।
हजुर।
र विशेष अहिले आजको सभाले नै मलाई केन्द्रीय समितिमा पनि सदस्यता ग्रहण गरिएको छ र साथसाथै म आरआर ब्लकमा सचिवको भार अस्थायी कर्मचारी सङ्गठनको जुन चाहिँ अस्थायी कर्मचारी छ एकसको एकीकृत कर्मचारी सङ्गठनको उहाँको ब्लक लेभलको सेक्रेटरीको भार निभाइरहेको छु। र विशेष गरेर आजको हाम्रो शिक्षक एकाइलाई मात्र लिएर हाम्रो केन्द्रीय समितिसँग बैठक थियो, सभा थियो। र आजको सभामा यही भयो कि हामीले जुन प्रकारले डिआइएसआई मार्फत हामीले जुन प्रकारले हेरिरहेको छ, जुन प्रकारले हामीलाई हेलचेक्राइ टाइपमा राखिएको छ, एउटा शिक्षकको पेसामा हामी रहे तापनि हामीलाई जुन चाहिँ रेगुलर स्थायी छ जति पनि हाम्रो शिक्षक शिक्षिकाहरू छन् उहाँलाई जुन दर्जामा राखेको त्यो दर्जामा हामीलाई अहिलेसम्म राखिएको छैन। र विगत वर्षमा पनि थुप्रै यो ट्रेनिङहरू भयो, जसमा कि हाम्रो स्कुलमा जुन प्रकारले नानीहरूलाई शिक्षा दिनुको लागि लेसन प्लानहरू बनाउने ट्रेनिङहरू गराइयो एसआई सर्कल आफ्नो आफ्नो सर्कल अफिसमा, त्यसमा पनि हामीलाई छुट्याएको थियो र त्यसमा पनि हामीलाई निमन्त्रणा भएन, बोलाएन, हामीलाई उता ट्रेनिङ दिन सकेन। भनेदेखि हामी यति साह्रो शिक्षकको पेसा हुँदा हुँदा पनि हामीलाई तल्लो दर्जामा राखिएको छ भनेदेखि यो हामीलाई एकदमै अप्ठ्यारोपन पनि भएको छ। र हालैमा अहिले भन्नु हो भने जिटिएमा यो प्रावधान छ, अलग्गै बोर्ड छ हाम्रो है, जिल्ला बोर्ड भनेर अलग्गै गरिएको छ, त्यसमा पनि हामीलाई सहजै नियुक्ति गर्न सक्ने हो, तर पनि के कारणले हो यो हामीलाई गर्न सकेको छैन, किन गरेन। र अहिलेसम्म हाम्रो 30 वर्षसम्म हाम्रो शिक्षामा पेसा गरिरहेका छन्, तर अहिलेसम्म हाम्रो कुनै प्रकारको केही छैन र हामीलाई दिनहुँ नै यसरी तल राखेर नै काम गरिरहेको जस्तो हामीलाई महसुस भइरहेको छ जिटिएले पनि।
है। विगतको त्यसताकको समयमा जुन चाहिँ डिजिएससी थियो, त्यति बेला पनि त्यस्तै प्रकारको हामीलाई अवहेलना भयो भनेदेखि आज पनि त्यही भइरहेको छ। र हामी यही नै अपिल गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो है हामीलाई स्थायीकरण गरिनुपर्छ है, हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि जति पनि हाम्रो शिक्षकहरू छन्, जति पनि छन् र आगामी दिनमा हाम्रो केन्द्रीय समितिसँग बसेर सरसल्लाह गरेर आगामी दिनको कार्यक्रम हामी शिक्षक एकाइले अलग्गै तरिकाले गर्ने पनि हामीले आजको सभामा पारित गरेका छौँ है। यो च्यानल मार्फत, यो मिडिया मार्फत पनि हजुरहरू सबैलाई हामी जानकारी पनि दिँदैछौँ। प्लस जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, यो अवहेलनामा बसिरहनु भएको छ, तपाईँहरू पनि यो जागरुक भएर अगाडि आउनुहुन्छ भन्ने हामी यहाँबाट पनि आह्वान गर्छौँ र हुनुहुन्छ। र त्यो केही कारणले तपाईँहरू छुटिनु भएको होला, तरै पनि तपाईँहरूले साथ दिनु भएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ।